अग्नि खबर नेपाल। दर्शकवृन्द नमस्कार। अग्नि खबर नेपाल युट्युब च्यानलको यस भिडियोमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आज हामीले नेपालमा रहेका 13 इन्डोनेसियनहरूको बारेमा रिपोर्ट तयार पारेका छौँ। कृपया यस भिडियोलाई पुरा हेरिदिनुहोला। धार्मिक कार्यक्रममा भाग लिन नेपाल आएका 13 जना इन्डोनेसियनलाई कतै बस्न नदिएपछि समस्यामा परेका छन्। प्रहरीका अनुसार उनीहरूमध्ये 7 जना जनवरी 21 तारिकमा साउदी अरब हुँदै काठमाडौँ आएका देखिन्छन्। 6 जनाको समूह फेब्रुअरी 11मा ब्याङ्कक हुँदै नेपाल आएका हुन्। अघिल्लो समूह फेब्रुअरी 8मा सप्तरीको कञ्चनरूप गएको देखिएको छ। पछिल्लो समूह पनि त्यहाँ पुगेर फेब्रुअरी 15 देखि 17 सम्म धार्मिक कार्यक्रम इस्तीमा भाग लिएको देखिएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख टेकप्रसाद राईले बताए। उनीहरूलाई बुधबार सप्तरीबाट पास दिएर काठमाडौँ पठाइएको थियो। माछा पोखरी स्थित मस्जिदमा बस्ने योजना भए पनि स्थानीयले विरोध गरेपछि उनीहरूलाई प्रहरीले ललितपुरको महालक्ष्मी नगरपालिका इमाडोल स्थित मस्जिद पुर्याएको थियो। बुधबार राति बालाजु प्रहरीले ती इन्डोनेसियनहरूलाई इमाडोल स्थित जामे मस्जिद शाखामा पुर्याएको थियो। स्थानीयले विरोध गरी त्यहाँ पनि बस्न दिएनन्। त्यसपछि उनीहरूलाई बिहिबार महानगरीय प्रहरी वृत्त 7 दोबाटोका प्रमुख मित्रबन्धु शर्माको टोलीले गोदावरी पुर्याएको थियो। तर स्थानीयको दबावपछि गोदावरीमा पनि राति 9:30 लगिएको गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले जानकारी दिए। उनीहरूलाई गोदावरी भिलेज रिसोर्टमा क्वारेन्टाइन बनाएर राख्ने अनुमति दिएको महर्जनले बताए। उनका अनुसार उक्त भिलेज रिसोर्टमा करिब 13 जनालाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। स्थानीयले उक्त ठाउँमा बस्न नदिने भन्दै तोडफोडमा उत्रिन खोजेको महर्जनले बताए। उनीहरूको स्वास्थ्य जाँच गरिएको र कुनै समस्या नरहेको प्रहरीले जानकारी दिएको छ। 70 दिन पहिले नै नेपाल आएका इन्डोनेसियन नागरिकलाई सङ्कटको बेला कतै बस्न नदिँदा इन्डोनेसियनहरूसँगको सम्बन्ध बिग्रन सक्ने प्रहरीको गुनासो छ। स्थानीयहरूले उनीहरूलाई बस्न नदिएर धार्मिक सहिष्णुता बिगार्ने माहौल बनाएको प्रहरीको भनाइ छ। थाहै नदिई प्रहरीले उनीहरूलाई ल्याएकाले अन्त पठाउनु परेको महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठले बताए। जिल्ला प्रशासन लगायत सबैसँग छलफल गरी उनीहरूलाई पठाएको श्रेष्ठले दावी गरे। विश्व स्वास्थ्य सङ्गठनले अहिले आफ्नो मुलुकमा रहेका सबै राष्ट्रका नागरिकलाई आफ्ना नागरिक सरह व्यवहार गर्न भनेको छ। गैर सरकारी रूपमा बसेका विदेशीहरूलाई पनि कोरोना महामारीभरि कुनै कानुनी कारवाही नगर्न, देश निकाला नगर्न आग्रह गरेको छ। यस्तो बेलामा कोरोना महामारीभन्दा पहिल्यै नेपाल आएका विदेशीलाई सबैतिरबाट लखेट्नु मानवीयताहीन कार्य भएको प्रहरीको भनाइ छ। हस्त दर्शकवृन्द, यो रिपोर्ट हामीले विभिन्न अनलाइन खबरहरूबाट लिएका छौँ। धन्यवाद।